ठेगाना त्यही हो अनि घर त्यही हो मेरो, मायाको सौगात अनि लहर त्यही हो मेरो। कुनै दिन याद आयो भने फोन गर्नु मलाई, मोबाइल त्यही अनि नम्बर त्यही हो मेरो। ठेगाना त्यही हो अनि घर त्यही हो मेरो, मायाको सौगात अनि लहर त्यही हो मेरो। कुनै दिन याद आयो भने फोन गर्नु मलाई, मोबाइल त्यही अनि नम्बर त्यही हो मेरो।
मनको घाउको कतै पनि नभेटिने मलम, मनको घाउको कतै पनि नभेटिने मलम, कर्म लेख्ने आमासँग छैन कलम, कर्म लेख्ने आमासँग छैन कलम, कर्म लेख्ने आमासँग छैन कलम।
दुखीको घाउमा मलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर, युवाहरूको मित्र बनेर आयो।
दुखीको घाउमा मलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर युवा।
मदन कुमार भण्डारीको जन्म 2009 साल असार 14 गते जुन 27 1952मा ताप्लेजुङ जिल्लाको ढुङ्गे साँघुमा भएको हो। पिता देवी प्रसाद भण्डारी र माता चन्द्रकुमारीको माहिला छोराको रूपमा क्षेत्री परिवारमा भण्डारीको जन्म भयो। उहाँको प्रारम्भिक शिक्षा जन्मथलोबाटै सुरु भयो। विक्रम सम्वत 2015 सालमा गाउँमै एउटा हिउँदे पाठशाला जुन वर्षयाममा बन्द हुन्थ्यो, हिउँदे पाठशालाबाट औपचारिक शिक्षातर्फ प्रवेश गर्ने भण्डारी अप्ठ्यारा पाठहरू भए पनि दुई पटक आफ्नो कानमा परेपछि सधैँका लागि कण्ठ गर्न सक्ने र बाल्यकालमै चण्डी कण्ठाग्र गर्ने गर्नाले जिल्लाभर चर्चित हुनुभएको थियो। यद्यपि उहाँले अक्षरहरू चिन्न सक्नु भएको थिएन। मदन भण्डारी नेपालको राजनीतिज्ञ तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको नेता हुनुहुन्थ्यो। जनआन्दोलन 2046मा वाम मोर्चाबाट सक्रिय रहनुभएको भण्डारीले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी र मनमोहन अधिकारीद्वारा नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीलाई एकीकरण गरी नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। उहाँले प्रतिपादन गरेको बहुदलीय जनवादको नीति पछ्याउँदै नेकपा एमाले बहुवादी राजनीतिमा अगाडि बढी आम निर्वाचन 2048मा भाग लिई देशको प्रमुख प्रतिपक्षको रूपमा स्थापित भएको थियो। लेनिनले सबैभन्दा पहिला संसारमा स्थापित गरेको सोभियत समाजवाद असफल भएर विश्व कम्युनिस्ट आन्दोलनले गम्भीर धक्का खाएको बेलामा पनि मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै नेपालमा जनताको बहुदलीय जनवादको सिद्धान्त भण्डारीले प्रतिपादन गर्नुभएको हो। आज उनै भण्डारीको महान विचारहरू सुनौ। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण होइन। सिद्धान्तलाई व्यवहारमा लागू गरिँदैन, वचन अनुसार काम गरिँदैन र तिनीहरूलाई कार्यरूपमा प्रदान गरिँदैन भने तिनीहरूको दुई पैसो मोल हुँदैन। आत्मालोचनाले केवल नम्रतालाई मात्र जाहेर गर्दैन, कामलाई योग्यतापूर्वक सम्पादन गर्नका निम्ति आफ्नै विगतबाट सिक्ने महत्त्वपूर्ण अवसर पनि प्रदान गर्छ। अनुशासन बिनाको स्वतन्त्रता स्वेच्छाचारिता हुन्छ र स्वतन्त्रता बिनाको अनुशासन निरङ्कुशता हुन्छ। क्रान्ति यथास्थितिको मात्रात्मक विकल्प होइन, त्यो गुणात्मक पद्धति तथा सरकार संगठित गर्ने एउटा बहुप्रचलित तरिका हो। राज्य सम्बन्धी मार्क्सवादको शिक्षा राज्य वर्गीय शासनको उपकरण हो। एउटा वर्गले अर्को वर्गलाई अधीनमा राख्ने शासन हो। दक्षिणपन्थी र उग्रपन्थीको दुवै चिन्तनको खण्डन नगरी मार्क्सवाद लेनिनवाद कार्यनीतिको महत्त्वलाई बुझ्न, प्रयोग गर्न र रक्षा गर्न सकिँदैन। गुणको मूल्य तिरेर संख्या विस्तार गर्ने शैलीलाई हतोत्साहित र अन्त्य गर्नुपर्दछ। बहुदलीय प्रणाली अन्तर्गत श्रमजीवी जनताको सेवा हुनै सक्दैन भन्ने कुनै मान्यता छैन। बरु एकदलीय एकाधिकारवादले सर्वहारा वर्गको दीर्घकालीन हित गर्न नसकेको अनुभव प्राप्त भइरहेछ।
क्रान्तिले पुरानो समाजको आधारलाई तोड्छ र नयाँ समाजको संरचनालाई सुदृढ बनाउँछ। किसानहरूको सामाजिक मुक्ति र राष्ट्रिय स्वाधीनताको मार्गदर्शक सिद्धान्त पनि हो। समाजको चासो र व्यवहारको विषय नबनाई समाजवाद आउन र कायम।
हामी यो पोखरा 26 को वडा कार्यालयको शिलान्यासको सिलसिलामा यहाँ वडावासीहरू भेला भएका छौँ। यहाँ धेरै रमाइलो कार्यक्रम छ।
हो, त्यो त अब यो कस्तो हुन्छ नि, नियमित बजेट हो। नियमित हाल्ने हो क्या। यो 3 महिनामा भ्याउने मात्रै पैसा हालेको, साउनपछि त फ्रिज हुन्छ नि, फेरि आएको छुट्टै।
ल, वडा कार्यालयको सन्दर्भमा केही भनिदिनुहोस् त सचिवज्यू।
अब यो हाम्रो 26 नम्बर वडाको सेन्टर, अब तल डान्नाकदेखि लिएर साँगोमुखसम्मको बिचमा पर्ने भाग यो सार्वजनिक स्कुलको भने पनि वडा कार्यालयको सार्वजनिक जग्गामा एकीकृत सेवा दिने गरिकन यो अब अलि त चाक्लो स्पेसमा वडा कार्यालय बनाउन लागेको छ।
हजुर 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 हजुर
अहिले चाहिँ यो आर्थिक वर्षमा 50 लाखले डिबिसी भन्ने काम हुँदै गर्छ र अनि नियमित हरेक वर्ष बजेट छुट्याएर 2 वर्षभित्र यो वडा कार्यालय बनिसक्ने निर्माण गर्ने चाहिँ योजना रहेको छ।
हजुर, धेरै धेरै धन्यवाद। हजुरले यो सबै ठाउँको केन्द्र बनाएर यसलाई वडा कार्यालय बनाउनको लागि आज शिलान्यास गर्दै हुनुहुन्छ। हजुरको टिमलाई धेरै धेरै धन्यवाद।
हस्।
हस् हस्।